कसैले पोजिटिभ काम गरेर उद्धार गर्छ, कसैले नेगेटिभ काम गरेर उद्धार गर्छ। हुने बिउलाई माटोले जति छोपे पनि ऊ समाप्त हुँदैन, कालान्तरमा त निस्किहाल्छ। यो पनि गर, त्यो पनि गर, तिमीलाई चाहिने सबै कुरा अध्ययन गर। आ नो भद्रा क्रतवः यन्तु विश्वत, ज्ञान चारैतिरबाट ममाथि वर्षुन्। Let noble thoughts come from all directions. सबैतिरबाट ममाथि ज्ञान वर्षुन्, ज्ञानको वर्षात होस्। त्यसको लागि स्वाध्याय। 2 क्लास पढिरहेको केटालाई स्कुलबाट निकालिन्छ। आरोप थियो यो केटा पढ्न सक्दैन, बुझ्न सक्दैन, कामै लाग्दैन यो केटा। अतः स्कुलको टिचरले केटाको आमालाई चिठी लेख्छ, तपाईँको छोरालाई तपाईँ आफै घरमा पढाउनुहोस्, हामी पढाउन सक्दैनौँ, किनकि यसको दिमाग छैन, यसलाई पढाउन सकिँदैन र यस्तो दिमागै नभएको विद्यार्थी हाम्रो विद्यालयमा रह्यो भने अरूलाई पनि पढ्न जागर चल्दैन, त्यसकारण यसलाई घरैमा पढाउनु होला। चिठी लेख्छ र केटालाई जाऊ तिम्रो आमालाई यो चिठी दिऊ भनेर चिठी दिन्छ। आमा त छाँगोबाट खसे जस्तो हुन्छ, तर आमा अद्भुत आमा। मामु मामु चिठीमा के लेखेको रहेछ? बाबु चिठीमा त अद्भुत कुरा लेखेको रहेछ। अद्भुत कुरा कि तिम्रो प्रतिभा यति धेरै छ कि तिम्रो स्कुलका टिचरहरूलाई तिमीलाई पढाउने आँट आइरहेको छैन, किनकि तिमी उनीहरूभन्दा धेरै माथि विलक्षण प्रतिभाका छौ। त्यसकारण टिचरले लेखेको छ कि यस्तो प्रतिभावान बच्चाले आफै पढ्नुपर्छ, किनकि स्कुलमा पढियो भने स्कुलका सामान्य बच्चाहरूले जे जति सिक्छ त्यति मात्रै सिक्छ, तर प्रतिभावान बच्चाले धेरै सिक्न सक्छ। त्यसकारण बाबु तिम्रो प्रतिभाको अगाडि टिचरहरू डराए, अब तिमी आफै पढ्नु, म सहयोग गर्छु। Can you imagine it? टिचरले लेख्छ यो सबभन्दा काम नलाग्ने विद्यार्थी स्कुलमा नपठाऊ छोरालाई। तर आमाले त्यो नेगेटिभ कुरालाई, त्यो टोटल अटर नेगेटिभ कुरालाई कम्प्लिटली पोजिटिभ व्याख्या गरिदिन्। Completely positive. आमाले गल्ती गरिन्, झुटो बोलिन्? No, there is no reality, only probability. Quantum फिजिक्सलाई आधार मान्ने हो भने संसारमा सबै कुरा रियालिटी जसलाई भन्छौँ हामीहरू, त्यो जम्मै प्रोबाबिलिटी मात्रै हो। एनिथिङ is possible, जे पनि हुन सक्छ। त्यसकारण संसारमा यो खत्तम यो उत्तम भन्ने चिजै हुँदैन। यो उत्तम भन्ने मान्छे पतन हुन सक्छ, खत्तम भन्ने मान्छे फेरि महान बन्न सक्छ। यो जिन्दगी एउटा सम्भावनाको नाउँ हो, याद राख्नुहोस् यो कुरा। जिन्दगी एउटा सम्भावनाको नाउँ हो। यो सम्भावना नेगेटिभ हुने पनि, यो सम्भावना पोजिटिभ हुने पनि। त्यसकारण तपाईँले जे बोल्दा पनि त्यो झुट हुँदैन। म भिक्षुक भएर महाराष्ट्रमा चहारिरहँदा शरीरको उमेर 28, 29, 30 यस्तै केही थियो र मान्छे सोध्ने गर्थ्यो, तपाईँको उमेर कति? म 60 भन्ने गर्थेँ। अनि उनीहरू भन्थे, खै 60 त देखिँदैन। अनि म हाँस्थेँ र भन्थेँ, अहिले त मेरो उमेर 30 हो, तर म भविष्यको कुरा गर्दैछु क्या। मैले 60 भन्दा पनि गलत होइन, गलत हुँदैन। आज जो गलत छ त्यो भोलि गएर ठिक भइदिन्छ। त्यसकारण गलत मबाट हुनै सक्दैन। नबुझ्ने मान्छे एकाङ्गी मान्छे, उनीहरूले यो कुरा बुझ्दैनन्। उनीहरूले नबुझेर मलाई फरक पनि छैन, किनकि मैले जो बुझिरहेको छु। त्यसकारण तपाईँले जे भन्नुभयो पनि एउटा कालखण्डमा त्यो सत्य हुन्छ। म गजबको मान्छे भन्दा अहिले गजब नहोला, हिजो गजब भएको होला अथवा पछि गजब हुने होला। त्यसकारण जे भन्दा पनि मिल्छ। यसैलाई त जैन धर्ममा स्यादवाद भनेको, जे भने पनि ठिक हुनसक्छ, जे भने पनि गलत हुनसक्छ। हेर्ने तरिका मात्र, हेर्ने तरिकाले त्यसलाई निर्धारित गर्छ। त्यसकारण यो प्रसङ्गमा हामीले यो केटाको कुरा बुझ्नुपर्छ कि उनकी आमाले छोरालाई भन्दै, बाबु तिमी जति प्रतिभावान बच्चा कोही पनि छैन, त्यसकारण तिमीलाई पढाउन सकेनन् तिम्रा टिचरहरूले। झुटो बोले कि? नो। अहिलेलाई यो झुटो लाग्न सक्छ, अहिलेलाई यो झुटो लाग्न सक्छ, अहिलेलाई यो झुटो लाग्न सक्छ, तर कालान्तरमा त्यो केटा मानव इतिहासको सबभन्दा बढी चिनिने वैज्ञानिकको रूपमा अगाडि आउँछ। उसको नाम हो थोमस एल्भा एडिसन। Can you imagine? पछि गएर थोमस एल्भा एडिसनले भने, पछि मलाई थाहा भयो कि चिठी लेखेको त के रहेछ त भन्नाले म त मूर्ख भनेर पो लेखेको रहेछ। तर मेरी आमाले, मेरी महान आमाले, मेरी प्रातः स्मरणीय आमाले मलाई त्यो नेगेटिभ कुरा सुनाएनन्। यदि मलाई त्यो नेगेटिभ कुरा मेरी आमाले सुनाएको भए म सायद केही पनि गर्न सक्दैन थिएँ होला। त्यसकारण मेरी आमा जिन्दाबाद। त्यसकारण याद राख्नुहोस्, सत्य भए पनि त्यो नेगेटिभ कुरा नभन्दा राम्रो, किनकि नेगेटिभ कुरा सत्य भए पनि जान लेवा भन्छ नि, ज्यान लिन्छ यसले। पोजिटिभ कुरा असत्य भए पनि केही फरक छैन, आज पो असत्य, भोलि गएर सत्य हुन्छ। त्यसकारण नेगेटिभ कुरा सत्यम वद, प्रियम वद, प्रिय भएन भने गोजीमा हाल। यही होइन शास्त्रको आदेश। सत्य बोलो, यदि सत्य होइन, प्रीतिकर सत्य लागेन भने मैले आँखैले देखेको आलोचना गर्ने, मुखबाट पाद्ने मान्छे भन्छु नि म, खालि नेगेटिभ कुरा गर्ने। नो, किनकि शब्द ब्रह्म भन्ने याद राख्नु, तपाईँले नेगेटिभ कुरा भन्नासाथ त्यसले आकार प्रकार ग्रहण गर्न थाल्छ। त्यसकारण त्यो त इग्नोर गर्ने कुरा हो। के गर्ने कुरा? इग्नोर गर्ने, उपेक्षा गर्ने कुरा हो, राइट? त्यो पक्ड्ने कुरा होइन। अद्भुत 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 उनकी आमा जसले छोरालाई बुई चढाइन् र पछि गएर त्यो महान पनि बनिसकेपछि एउटा इन्टरभ्यूमा भनेका थिए, मेरी आमाले मलाई सत्य त्यो बेला बताइदिएको भए म केही पनि गर्न सक्दैन थिएँ। किन इमेजिन? तर मेरी आमाले मलाई के लगाइदिन्? म त स्कुलमा सबभन्दा प्रतिभावान। त्यसपछि म स्कुल छोडेर सरासर लाइब्रेरी गरेँ र आज ती टिचरहरूलाई म धन्यवाद दिन्छु जसले मलाई स्कुलबाट निकाले, किनकि मैले स्कुलमा बसेको भए वर्षभरिमा 8-10 वटा किताब पढ्थेँ। मैले स्कुलमा रहेको भए वर्षभरिमा 8-10 वटा किताब पढ्थेँ। तर मैले वर्षभरिमा मेरो नजदिकको गाउँको लाइब्रेरी सकेर भ्याएँ। Can you imagine it? म लाइब्रेरीका लाइब्रेरी पढ्ने मान्छे भएँ। त्यो अवसर त मलाई स्कुलले दिएन निकालेर, अनि मेरी आमाले मलाई हौसला थपेर। कसैले नेगेटिभ काम गरेर पनि उद्धार गर्दो रहेछ मान्छेको, याद राख्नुहोस्। कसैले पोजिटिभ काम गरेर उद्धार गर्छ, कसैले नेगेटिभ काम गरेर उद्धार गर्छ। हुने बिउलाई माटोले जति छोपे पनि ऊ समाप्त हुँदैन, कालान्तरमा त निस्किहाल्छ। बस यो प्रसङ्ग मैले कोट्याउनुको कारण स्वाध्याय नै थियो। स्वाध्याय भनेको सेल्फ स्टडी। स्वाध्यायको एउटा अर्थ हो सेल्फ स्टडी। सो भनेको आफैले अध्ययन गर्नुलाई स्वाध्याय भनिन्छ। पतञ्जलिको यही सूत्र हो, स्वाध्याय गर, स्वाध्याय गर, स्वाध्याय गर। किनकि अरूले व्याख्या गरेका कुरा, अरूले भनेका कुरा मात्रै सुन्यो भने त्यो उनीहरूको एङ्गल मात्रै तिमी टिप्छौ, उनीहरूको एङ्गल मात्रै बुझ्छौ, अनि तिमी एकाङ्गी बन्छौ। कसैको एङ्गल, जस्तै बुद्धको एङ्गल, कृष्णको एङ्गल, जिजसको एङ्गल, मोहम्मदको एङ्गल, या कुनै वैज्ञानिकहरूको एङ्गल या कार्ल मार्क्सको एङ्गल, कसै न कसैको एङ्गल एकचोटि पक्रेपछि ऊ जिन्दगीभर त्यसको गुलाम बनिदिन्छ। कोही मार्क्सवादको गुलाम बन्छ, कोही बुद्धिज्मको गुलाम बन्छ, कोही हिन्दुइज्मको गुलाम बन्छ, कोही कुनै गुरुको, कोही कुनै कुनै ओशोको गुलाम बनेर बसेको हुन्छ, कोही कृष्णमूर्तिको गुलाम बनेको हुन्छ, कोही विकासानन्दकै गुलाम बनिदिन्छ। यो गुलामीबाट आजाद नभएसम्म आत्मबोध हुँदैन। र गुलामीबाट आजादीको लागि बहुश्रुत बन, बहुश्रुत। आफैले अध्ययन गर, यो पनि गर, त्यो पनि गर, तिमीलाई चाहिने सबै कुरा अध्ययन गर। आ नो भद्रा क्रतवः यन्तु विश्वत, ज्ञान चारैतिरबाट ममाथि वर्षुन्। Let noble thoughts come from all directions. सबैतिरबाट ममाथि ज्ञान वर्षुन्, ज्ञानको वर्षात होस्। त्यसको लागि स्वाध्याय। त्यसैले यदि थमस एल्वा एडिसनलाई थमस बनायो भने त्यो कोर्स बुकले होइन, कलेजले होइन, स्कुलले, कलेज त गएकै होइन, स्कुल 2 क्लासपछि भ्याएकै हो। उनलाई महान केले बनायो? स्वाध्यायले बनायो। यो अलिकति पुरानो कुरा हो। अब हालसाल चालु कुरा गरौँ, किनकि मान्छेहरूको डायलग कस्तो हुन्छ भने सर यो त अपवाद होला नि, उसले गर्न नसकेका सबै कुरा अपवाद भनेर पन्छाइदिन्छ उसले। मन त बडो चलाक छ नि तपाईँलाई बेवकुफ बनाउनुमा। यो अपवाद होइन, याद राख्नुहोस्। त्यहाँ एउटा विज्ञान छ, साइन्स छ यसको पछाडि। स्वाध्याय कुनै अपवाद हुँदैन, हुनै सक्दैन, त्यो विज्ञान हो। यदि थमसलाई हुन्छ त्यो कुरा भने मलाई पनि हुन्छ त्यो कुरा, गरेर हेर्नुपर्छ। हामी नगरेकाले यो अपवाद भनेर छुट्याइदिने हो। गर्नेहरू आज पनि यो मितिमा पनि अहिले पनि त्यसरी नै उठिरहेका छन् र आजको मितिमा त्यसरी किताबै मात्र पढेर दुनियाँ बदल्ने मान्छेको नाम इलन मस्क हो। आज पनि, आजको मितिमा पनि इभन उनले रकेट रसियासँग किन्न खोजेका थिए, पैसो नपुगेर धेरै पैसा भएर आफैले पढे र त्यही स्वाध्यायबाट रकेटको निर्माण भयो Falcon. Can you imagine it? त्यसैले आजको मितिमा पनि स्वाध्याय त्यति नै पावरफुल छ जति उनको जमानामा थियो। अब अन्तिम उदाहरण दिउँ कि संसारमा सबभन्दा बढी एउटै मान्छेले 1 लाखभन्दा बढी किताब पढ्यो भनेर एउटा रेकर्ड बनाएको भनेर प्रचार गरिएको छ, त्यो मान्छे हो ओशो रजनीश। जसले 1 लाख किताब पढ्नु भनेको त्यो स्वाध्याय नै हो। मान्छे धेरैको जिज्ञासा होला, प्रश्न होलान् कि ओशो जब बोल्छन् यति बढी रेफरेन्सहरू, यति बढी कुराहरू, यति बढी प्रसङ्गहरू कुनै पनि क्षेत्रको कसरी थाहा भएको होला उनलाई? स्वाध्याय, स्वाध्याय, स्वाध्याय। Can you imagine it? चाहे त ओशो रजनीशको नाम या थमस एल्वा एडिसनको नाम, यो अपवाद होइन मैले भने नि, किन भन्नाले बिल गेट्स पनि त्यही हो। आजको मितिमा पनि बिल गेट्स चाहिँ सुत्न अगाडि पढिरहेकै हुन्छ, 1 घन्टा नपढिकन सुत्दै सुत्दैन, त्यो स्वाध्याय नै हो। वारेन बफेटको कुरा गरौँ, यस्ता मान्छेहरू छन् जो आजका मितिमा सबभन्दा बढी धनी, सबभन्दा बढी सफल किन भयो त भन्नाले स्वाध्याय, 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 स्वाध्याय। स्वाध्यायले तपाईँलाई आजादी दिन्छ, अध्ययनले तपाईँलाई गुलाम बनाइदिन्छ। अध्ययन भनेको कसैले तपाईँलाई पढायो कुनै किताब, त्यही पढाउँछ, त्यही अनुसार व्याख्या गरिन्छ, आफ्नो दृष्टिकोण तपाईँलाई भिडाउँछ, तपाईँको दृष्टिकोण निकालिदिन्छ, आफ्नो दृष्टिकोण भिडाइदिन्छ। अनि त्यसपछि हामी जिन्दगीभर ब्लिङ्कर राखेको घोडा जस्तै अनि दायाँ बायाँ हामी हेर्नै सक्दैनौँ। र यसरी कसैको केही चिजको, कुनै धर्मको, वर्गको, सम्प्रदायको या कुनै गुरुको तपाईँ गुलाम भइदियो भने जिन्दगी भर गुलाम रहने मात्र होइन, अर्को जन्ममा पनि यही गुलामी मानसिकता लिएर जन्म लिन्छ। यो पो समस्या। यो जन्म त गयो गयो, अर्को जन्म पनि अछुटा रहँदैन यसबाट, किनकि त्यो तपाईँको मानसिकता, गुलामी बोक्ने मानसिकता। अध्यात्मको सम्पूर्ण सार नै आजादी हो, जसलाई मुक्ति, मोक्ष, नाम धेरै छ, मुक्ति, मोक्ष, emancipation, salvation, freedom, ultimate freedom, enlightenment, निर्वाण। तर यो सबैको अर्थ के हो? Freedom, freedom, freedom. अनि फ्रिडम कोबाट त भन्नाले फ्रिडम फ्रम your self. अरूबाट फ्रिडमको त अर्थै छैन, आफैबाट मुक्त पाउनु हो। आफैबाट भनेको आफ्नो जकडिएको विचारबाट। अहिले मैले दुई चारवटा विदेशीहरूको उदाहरण दिएँ भने, सर यो हाम्रो कल्चरमा त यस्तो छैन, यो हाम्रो कल्चर बाहिर गयो भन्छन्। यो हामी भनेके इगो होइन, हामी भनेको अहङ्कार होइन। Can you imagine it? त्यो मुसलमानले पनि त्यही भन्छ, योग करने का नहीं, ये हमारे धर्म, हमारे मजहब हमें इजाजत नहीं देते हैं, ये हमारे मजहब योग करने का इजाजत नहीं देते हैं। के भने आयो? यो हमारे भने के इगो होइन? यार अध्यात्मको सम्पूर्ण सार यही इगोबाट मुक्ति हो। अब यो अध्यात्मकै नाउँमा उसले इगोलाई चाहिँ झन् प्रबल बनाउँदैछ। नाम अध्यात्मको, नाम स्वतन्त्रताको, स्वतन्त्रताको नाउँमा बन्धनको व्यापार चल्दैछ। मुक्तिको नाउँमा बन्धनको व्यापार चल्दैछ। अरे यार, यो प्यारको नाउँमा हत्या भइदियो भने कसले बचाउनु तपाईँलाई भन्नुहोस् अब? हो, हत्याराले हत्या गर्न आयो भने चाहिँ भाग्न मिल्छ, भिड्न मिल्छ, तर कसैले चुम्बन गर्दै अँगालो हाल्दै छोरा भोकिदियो भने, छोरा मारिदियो भने कसले बचाउनु तपाईँलाई? चिंगारी कोही भड्के तो सावन उसे बुझाए, सावन जो अग्न लगाए तो उसे कौन बुझाए। अनि आगो लाग्यो भने त पानीले निभाउनु मिल्छ, तर पानीले जुन दिनमा आगो सल्काउन थाल्छ निभाउने के रे? जब संसारका सबै कुराले तपाईँलाई बन्धन दिन्छ, त्यो बन्धनको कारण तपाईँ पीडित, मानसिक रोगी भएर बाँच्न या मानसिक रूपमा पीडित भएर बाँच्न बाध्य हुन्छ। त्यो बेला तपाईँलाई जोगाउने बचाउने भनेको अध्यात्म हो। अब त्यो अध्यात्मले नै अध्यात्मको नाउँमा बन्धन दियो भने तपाईँलाई जोगाउने को? बिस्तारै विकास। मलाई यहाँनिर बर्नार्ड शको त्यो कुरा याद आयो, बचाऊ बचाऊ मलाई, मेरा साथीहरूबाट बचाऊ, दुश्मनसँग त म सामना गरिहाल्छु, सिद्ध्याउने त साथीहरू जो सबभन्दा नजदिक छ उसमाथि भरोसा गरिन्छ, सिद्ध्याउने त उसबाट हो। त्यसकारण बचाऊ मलाई। कसबाट बचाऊ? मेरा साथीहरूबाट। किनकि मेरो साथी त मेरो वरिपरि जहिले पनि रहन्छ, मेरो कोठामा, मेरो बिछौनामा, यिनले सिद्ध्याउँछ मलाई। कसले बचाउने ल भन्नु मलाई? दुश्मनले मलाई सिद्ध्याउन आयो भने म तम तयार भएर बस्छु, तर साथीले सिद्ध्याउन आयो भने म त पहिल्यै चाहिँ नाङ्गो भएर बस्दिन्छु, बाङ्गो भएर बस्दिन्छु। त्यसकारण दुनियाँका सारा बन्धनबाट पीडित हुन्छ नि मान्छे, स्वास्नीबाट, लोग्नेबाट, छोराबाट, छोरीबाट, देशबाट, कालबाट, परिस्थितिबाट, सबै बन्धनले थिचेर पीडित भएपछि उसले खोज्ने आजादी हो। अनि त्यो आजादीको सबभन्दा बढी व्याख्या गर्ने संस्था या सिस्टम या दर्शन के हो? अध्यात्म। अब त्यही अध्यात्ममा पक्रिएपछि अर्को बन्धन भिडाइदियो भने गयो यो जन्म। मान्छेको दुर्भाग्य यही हो। त्यसकारण अध्यात्मको मूल मर्म हो फ्रिडम फ्रम वान सेल्फ। कोबाट मुक्त हुने? मबाट मुक्त हुने, म मेरो अहङ्कारबाट मुक्त हुने, अहङ्कारबाट। यसो भने के? यसो भने के? यसो भने के? तपाईँले बाँसुरी देख्नु भएको होला, त्यो बाँसुरी बडो मिठो कृष्णको मुरली याद गर्नुहोस् त, या हरिप्रसाद चौरसियाको मुरली याद गर्नुहोस् त।
त्यो धुनमा मस्त हुन्छ मान्छे, सारा कष्ट क्षणभरको लागि नष्ट हुन्छ। अनि त्यो बाँसुरी भनेको कुन बेला बज्छ त? जुन बेला त्यो बाँसुरी भित्र पूर्णतया खाली हुन्छ। भरिएको बाँसुरी बाँस यदि त्यहाँ भित्र भरिएका केही चिज छन् भने बज्दैन त्यो। जब बाँसुरी खाली हुन्छ त्यो बेला दिव्य सङ्गीत अवतरित हुन्छ। त्यस्तै तिमी पनि जब तिमीबाट मबाट खाली हुन्छ अनि मात्रै दिव्य जीवन अवतरित हुन्छ। त्यसको नाम हो आजादी। र यो आजादी सुरु हुन्छ स्वाध्यायबाट। त्यसकारण सबै पढ, सबै आध्यात्मिक कुरा लियो भने हिन्दूको पनि पढ, क्रिस्चियनको पनि पढ, बुद्धिस्टको पनि पढ, सबैको पढ, सबैलाई अध्ययन गर, अनि बल्ल तिमी सबैबाट मुक्त हुन्छौ। एउटैलाई मात्रै पक्रियौ भने यो जन्म त गयो, अर्को जन्म बन्धनको लागि तयारी भयो।